नमस्कार, हाम्रो संस्कार युट्युब च्यानलमा तपाईंलाई हार्दिक स्वागत छ। यस च्यानलमा तपाई हाम्रो समाजमा रहेका विभिन्न संस्कार, संस्कृति, मूल्य मान्यता र विविध धार्मिक परम्परा सम्बन्धी जानकारी प्राप्त गर्नुका साथै यससँग सम्बन्धित जिज्ञासाहरूको समाधान पाउनुहुनेछ। कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीले पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म एक महिना निरन्तर रूपमा तपाईहरूलाई श्री स्वस्थानी व्रत कथाका विभिन्न अध्यायहरू श्रवण गराउँदै आइरहेका थियौँ। माघ शुक्ल पूर्णिमाका दिनदेखि यो व्रत पनि समाप्त भएको छ। त्यसैले आजदेखि हामी हाम्रा केही संस्कारहरू जुन हामीले नितान्त रूपमा गर्नुपर्ने हो तर आजभोलि छोडिँदै गइरहेका छन् केही संस्कारहरू र केही संस्कार नाममा मात्र गरिरहिएको छ भने केही संस्कारहरू गर्नै छाडिएको छ। आजबाट हामी त्यस्ता खालका ती संस्कारहरूको बारेमा तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ। मानिस जन्मेदेखि, अझ भनौँ जन्मनुभन्दा पहिले गर्भाधानदेखि नै मानिसको जिन्दगी सुरु हुन्छ। त्यो गर्भाधानदेखि लिएर त्यो व्यक्ति जन्मिसकेपछि गर्ने विभिन्न क्रियाकलाप र मृत्यु भइसकेपछि हुने क्रियाकलाप, यी सबैलाई हामी संस्कार मान्दछौँ। यी संस्कारहरू के के हुन्, यस्ता संस्कार हामीले किन गर्नुपर्छ, यी संस्कारहरूमध्ये हामीले छोड्नै नहुने संस्कारहरू के के हुन्, कुन कुन संस्कारहरूलाई परिमार्जित गर्नु आवश्यक छ, कुन कुन संस्कारहरूलाई जस्ताको तस्तै निरन्तरता दिनुपर्नेछ, यी सबै कुराहरू अबको बसाइमा हामी तपाईलाई जानकारी गराउँदै जानेछौँ। लागौँ आजको विषयवस्तुतर्फ। संस्कार शब्द संस्कृत भाषाबाट नेपालीमा आएको शब्द हो, जसको शाब्दिक अर्थ राम्रो काम अथवा राम्रोसँग गरिने काम भन्ने बुझिन्छ। व्यवहारमा संस्कार शब्दले माझ्नु, शुद्ध गर्नु, चोख्याउनु, जान्नु, असल व्यवहार गर्नु भन्ने हुन्छ। तसर्थ संस्कार शब्दले सुसंस्कृत, परिष्कृत, सभ्य, असल व्यवहारलाई बुझाउँछ। हामीले यसरी पनि बुझ्न सक्छौँ कि कुनै पनि व्यक्ति जन्मिँदा केही पनि नजानिकन आएको हुन्छ। बिस्तारै उसले आफ्नो समाजमा रहेका धर्म, कर्म, विभिन्न क्रियाकलाप गरेर ऊ परिष्कृत हुन्छ, ऊ सुसज्जित हुन्छ, ऊ ज्ञानी हुन्छ र ऊ असल बन्दछ। यदि बन्यो भने त्यस्तो खालको व्यक्तिलाई हामी संस्कारी व्यक्ति भन्दछौँ र बनेन भने त्यसलाई हामी संस्कार नभएको व्यक्ति भन्ने बुझ्दछौँ। यसबाट पनि हामी के बुझ्न सकिन्छ भने व्यक्ति असल हुनका लागि, परिष्कृत हुनका लागि, अनुशासित हुनका लागि जे जे क्रियाकलापहरू उसले गर्यो, जे जे कर्महरू उसले गर्यो, जे जे कुराहरू उसले सिक्यो, त्यसलाई नै हामीले संस्कार मान्न सकिन्छ। यस अर्थमा भन्दा हाम्रा प्राचीन तत्त्ववेत्ता, ऋषिमुनि, पुर्खा, पूर्वजहरूले एउटा मानिसलाई उसको सामान्य अवस्थाबाट उठाएर सुसभ्य, सुसंस्कृत र देवतुल्य मानिस बनाउन जुन जुन उपायहरूको खोजी गरे तिनै कुराहरूको समष्टि नाम चाहिँ संस्कार हो भन्न सकिन्छ। तिनै संस्कारहरूको ठिक ठिक उपयोग गरेर हजारौँ लाखौँ मानिसहरूले आफ्नो जीवनलाई सभ्य, दिव्य, सफल र सार्थक बनाएका छन् भने संस्कार मानवलाई आफ्नो उन्नति र उत्थानका लागि चरम उत्कर्षमा पुर्याउने प्रमुख साधन रहँदै आएको कुरा नकार्न सकिँदैन। तर समय र परिस्थितिमा आएको परिवर्तनले अहिले आएर केही संस्कारहरू चाहिँ उपेक्षित भएका छन्, केही संस्कारहरू नमान्ने प्रचलन रहेको छ भने केही संस्कारहरू नाममा मात्र मनाएको मात्र भन्ने गरी मनाइएका पनि छन्। सामान्य रूपमा हेर्दा हामीले जन्मदेखि, अझ भनौँ गर्भाधानदेखि लिएर मृत्युसम्म विभिन्न किसिमका संस्कारहरू मनाउने गर्छौँ। विभिन्न विद्वानहरूले आफ्नो मतका आधारमा संस्कारका सङ्ख्या निर्धारण गरेको देखिन्छ। तर पनि हाम्रो समाजमा, हाम्रो बोलीचालीको भाषामा हामीले साेह्र संस्कार, साेह्र संस्कार हामीले मनाउनुपर्छ भन्ने चाहिँ गरेको पाइन्छ। ऋषिहरूले देश, काल, पात्र र परिस्थिति अनुसार संस्कारको सङ्ख्या फरक फरक निर्धारण गरेका हुन्। त्यसैले संस्कारहरूको सङ्ख्या कहीँ 11 लेखिएको पनि पाइन्छ, कहीँ 12, कहीँ 13, कहीँ 16 पनि लेखिएको भेटिन्छ, कहीँ 24 र कतै कतै त 31 पनि लेखेको चाहिँ भेटिएको छ। हाम्रो परम्परामा तीमध्ये साेह्र संस्कार चाहिँ बढी चर्चित भए तापनि व्यवहारमा भने ती सबैको समुचित पालना भएको चाहिँ देखिँदैन। भन्दा हामी साेह्र संस्कार भन्छौँ, तर त्यसमा पनि केही संस्कारहरू पालना गरिएको छैन भने केही संस्कारहरू नाममा मात्र पालना गरिएका छन्। गर्भधान त हुन्छ तर त्यसलाई संस्कारको रूप दिइँदैन। पुंसवन, सीमन्तोन्नयन र जातकर्म जस्ता अत्यन्त महत्त्वपूर्ण संस्कारहरू गर्नै छोडिएका छन्।
नामाकरण, व्रतबन्ध, विवाह र अन्त्येष्टि संस्कारहरू सामान्यतया गरेको त देखिन्छ, तर यो प्रयोजनका लागि अथवा अज्ञानताले गर्दा चाहिँ विधि विधानमा प्रशस्त त्रुटि रहेको पनि पाउन सकिन्छ। निष्क्रमण, अन्नप्राशन, मुण्डन वा छेवर, कर्णवेध, अक्षरारम्भ जस्ता कर्महरू परम्परित रूपमा मात्र गरिन्छन्, तर तिनमा प्रयुक्त हुने विधिविधानको प्रवाह गरिन्न। आजभोलि आएर अक्षरारम्भलाई केही संस्कारको रूपमा मान्न थालिएको केही विद्यालयहरूले चाहिँ सुरुवात गरेको पाइन्छ, तर पनि जति हुनुपर्ने हो त्यति हुन सकेको चाहिँ छैन। त्यस्तै गरी चूडाकरण, उपनयन, वेदारम्भ र समावर्तनलाई व्रतबन्धकै नामबाट त्यही समयमा एकैसाथ एकै दिन सम्पन्न गर्ने प्रचलन रहेको पनि पाइन्छ। तिनको पृथक महत्त्वबोध गर्न छोडिसकिएको छ। नाक कान छेड्ने जस्ता कुराहरू पनि श्रृङ्गारका लागि गहना लगाउने उद्देश्य बाहेक अरू प्रयोजन नदेखिनाले छोड्दै गएका छन्। यस्ता विभिन्न संस्कारहरू हामीले मनाउनु पर्ने हो, मनाउने हुन्। हामीले 16 संस्कार भने पनि 16 भन्दा धेरै संस्कारहरू मनाउन आवश्यक छ, तर केही संस्कारहरू छोडिँदै गएका छन्। हामीले आजबाट लगातार तपाईहरूलाई चाहिँ विभिन्न संस्कारहरूको बारेमा जानकारी गराउँदै जानेछौँ। समग्रमा हामीले भनेका 16 संस्कारहरू के के हुन् त, ती 16 संस्कारहरूको बारेमा म आजको विषयमा जानकारी गराउने प्रयत्नमा गरेको छु। हामीले गर्ने विभिन्न संस्कारहरूमध्ये पहिलो संस्कार हो गर्भाधान संस्कार, त्यस्तै अर्को पुंसवन संस्कार, अर्को संस्कार हो तेस्रो, त्यसपछि गरिने भनेको सीमन्त नयन संस्कार, त्यसपछि गर्नुपर्ने संस्कार हो जातकर्म संस्कार, त्यसपछि गरिने संस्कार हो व्यक्ति जन्मिसकेपछि, बच्चा जन्मिसकेपछि, बालक जन्मिसकेपछिको नामाकरण संस्कार, त्यसपछिको निष्क्रमण संस्कार, त्यसपछि 6 महिना, 8 महिना अथवा 5-7 महिनामा गरिने अन्नप्राशन संस्कार, त्यस्तै केशान्त संस्कार, त्यस्तै गरी कर्णवेध संस्कार अनि अक्षरारम्भ संस्कार, त्यस्तै गरी चूडाकरण संस्कार अनि उपनयन संस्कार, त्यस्तै गरी वेदारम्भ संस्कार अनि अर्को समावर्तन संस्कार। यी चारवटा संस्कार हुन्, तर हामीले हाम्रो समाजमा हेर्ने हो भने चूडाकरण, उपनयन, वेदारम्भ र समावर्तनलाई व्रतबन्ध भनेर एकै दिन गर्ने प्रचलन छ। खासमा यी चारवटा छुट्टा छुट्टै संस्कार हुन्। त्यसपछि गरिने संस्कार भनेको विवाह संस्कार हो र अर्को हो अन्त्येष्टि संस्कार। यसरी हामीले चाहिँ हाम्रो समाजमा हामीले गर्नुपर्ने भनेका 16 संस्कार भन्छौँ हामी। यी 16वटा संस्कार चाहिँ हाम्रा 16 संस्कार अन्तर्गत पर्दछन् र त्यो सँगसँगै आजभोलि बढ्दै गएका केही संस्कारहरू पनि छन्, जुन जन्मोत्सव मनाउँछौँ हामी, ह्याप्पी बर्थडे भनेर, यो पनि संस्कारको रूपमा विकास भएको छ आजभोलि। हुन त यो पूर्वीय दर्शनमा थिएन, पाश्चात्य साहित्यबाट विकास भएको, तैपनि आजभोलि हाम्रो समाजमा, हाम्रो देशमा पनि जन्मोत्सव मनाउने प्रचलन बढेको पाइन्छ। त्यस्तै अर्को विवाह उत्सव भनेर, ह्याप्पी एनिभर्सरी भनेर पनि मनाउने गरेको पाइन्छ। यो पनि पूर्वीय दर्शनमा थिएन। जन्मोत्सवहरू अष्टचिरञ्जीवीको पूजा गर्ने भनेर पहिले पहिले पनि गर्ने प्रचलन हो। आजभोलि दियो बालेर त्यसपछि केही समयपछि निभाएर गर्ने प्रचलन छ। यो संस्कार विकास भएको छ। यो कतिको उपयुक्त हो, तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। त्यस्तै विवाह उत्सव पनि आजभोलि मनाउने प्रचलन रहेको छ। यी सबै संस्कारहरूको बारेमा हामीले पालैसँग तपाईहरूलाई जानकारी गराउनेछौँ। एकै दिन सबै कुराहरू बताउँदै गर्दा भिडियो लामो हुन सक्छ, तपाईलाई सुन्न हेर्न पनि अल्छी लाग्न सक्छ। त्यसैले अब यी 16वटा संस्कार र केही अन्य संस्कारहरूको बारेमा हामी पालैसँग तपाईहरूलाई जानकारी गराउँदै जानेछौँ। त्यसैले हाम्रो संस्कार युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र नियमित रूपमा हाम्रा भिडियोहरू हेर्दै गर्नुहोला। हामी क्रमैसँग यी 16वटा संस्कारको बारेमा जानकारी गराउँदै जानेछौँ। आजको लागि भने तपाईहरूबाट म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, फेरि भेटौँला।